नमस्ते, 안녕하세요. 저는 한국어 선생님 limbu रजनी입니다। आज चाहिँ मैले फेरि अर्को सेकेन्ड भिडियो बनाएर ल्याएको छु, जुन चाहिँ स्किल टेस्ट सम्बन्धी नै। योभन्दा अगाडिको अर्को भिडियोमा चाहिँ मैले यहाँहरूलाई छागीसोगी आफैले कसरी तयार गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएको थिएँ। अनि यो सेकेन्ड भिडियोमा चाहिँ मैले स्किल टेस्ट सम्बन्धी यहाँहरूलाई थोरै ज्ञानमूलक कुराको भिडियो बनाएर ल्याएको छु। किन भन्दा हामी कति धेरै स्टुडेन्टहरूलाई चाहिँ स्किल टेस्ट सम्बन्धी नै थाहा हुँदैन। स्किल टेस्ट भन्नाले चाहिँ के हो, स्किल टेस्टमा के के गरिन्छ, के के गराउँछ होला भन्ने कुराहरूमा हामीलाई ज्ञानै हुँदैन। र अनि कति कुरा अनि त्यो विषयमा थाहा नभएपछि हामी आत्तिने, डराउने गर्छौँ। त्यसले गर्दाखेरि विशेष गरी चाहिँ स्किल टेस्टमा हामीलाई तिनवटा सेक्टरमा विभाजित गराएर एक्जाममा गराउने गर्छ। जस्तै एउटा चाहिँ फिजिकल स्ट्रेन्थ सम्बन्धी, त्यस पछाडि आएर हामीलाई बेसिक स्किल सम्बन्धी र अर्को चाहिँ इन्टरभ्यू मेन जब भनौँ इन्टरभ्यूको भाग भयो। त्यसले गर्दाखेरि अब यो तिनवटा सेक्टरमा पोइन्ट पनि डिभिजन गरेर गराएको हुन्छ, त्यो अनुसारले हामीलाई पोइन्ट आउने हो। र अब त्यसमा पनि के के पर्छ त भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। जस्तै फिजिकल कुरा गर्ने बित्तिकै तपाईँको हाइट वेट नाप्ने, अनि हाइट वेटको कुरा गर्दै गर्दाखेरि तपाईँको हाइट अनुसारको राइट वेट हुनै पर्ने हुन्छ। यदि तपाईँको अब राइट वेट छैन भने पनि केही फरक त पर्दैन, तर सकेसम्म कोरियनहरूले चाहिँ राइट वेट भएको मन पराउँछ। भोलि हामी जब एप्लिकेसन भरेर कोरियाको लागि हामी तयार रोस्टरमा रहँदाखेरि पनि हाम्रो फर्महरू पठाउँदाखेरि कोरियनहरूले चाहिँ अलिकति राइट वेट मन पराउने भएको कारणले सकेसम्म यहाँहरूले सक्नुहुन्छ भने राइट वेट बनाउनु होला। र अनि त्यसपछि अर्को हाम्रो चाहिँ त्यसमा ह्यान्ड पावर चेक गर्ने, ब्याक पावर चेक गर्ने हुन्छ। र अर्को बेसिक स्किल्सको पार्टमा चाहिँ हामीले तिनवटा सेक्टरमा फर्म भरेका छौँ, विभिन्न सेक्टरमा। नम्बर 1 हामीले एसेम्बलमा भरेका छौँ, नम्बर 2 हामीले मेजर्समा, अनि नम्बर 3 जोइनमा। यसो गरेर हामीले तिनवटा सेक्टर अलग अलग सेक्टरमा फर्म भरेका छौँ। र यो तिनवटा सेक्टरमा बेसिक स्किल्स चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तिनैवटा सेक्टरको लागि हामीले पिन लगाउने र जुन रिङ ह्याङ्गिङ गर्ने हुन्छ, यो चाहिँ तिनैवटाको लागि हामीले तयार गर्नुपर्ने हुन्छ। र यसको टाइम पनि हामीले 1 मिनटमा पिन लगाइसक्नुपर्ने र 1 मिनटमा रिङ गरिसक्नुपर्ने हुन्छ। र त्यसमा त्योभन्दा अझ छिटो टाइममा सक्नुभयो भने अझ बेस्ट हो, किनकि कम्पिटिसन छ, कम्पिटिसन हो। त्यो कारणले गर्दा त्यो चाहिँ अभ्यास जति धेरै अभ्यास गर्नुहुन्छ त्यति तपाईँले फास्ट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी त्योभन्दा फाल्टै चाहिँ एक एकवटा हामीले सबै सेक्टर अनुसारले फरक फरक गर्नुपर्ने हुन्छ। एसेम्बलको लागि चाहिँ हामीले बोल्ट एन्ड not कस्ने, त्यसपछि खोल्ने गर्छौँ। त्यो चाहिँ हामीलाई 3 मिनटको टाइम हुन्छ। 3 मिनटभित्रमा तपाईँले नट बोल्ट कस्नुपर्ने अनि खोल्नुपर्ने हुन्छ। त्यसमा पनि अब डिफ्रेन्ट टाइप्स हुन्छ। अब त्यो चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, किनकि गएको यो पालि चाहिँ 4वटा हामीलाई नट बोल्ट्सहरू दिएको थियो भन्ने कुरा छ। त्यो चाहिँ 6वटा 6 टाइप्स र 4 टाइप्सको हुन्छ। तपाईँलाई कुन गराउँछ र त्यसभित्र पनि फेरि 4 टाइप्सको पनि A types, B type, C, D, E types, यसरी टाइप्स फरक फरक तरिकाले कस्नुपर्ने, खोल्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले प्र्याक्टिसै गरेपछि मात्र हामीलाई अलिकति सहज हुन्छ र गर्न सक्छौँ। त्यसले गर्दा एसेम्बलमा चाहिँ हामीले पिन अनि रिङ ह्याङ गर्ने, अनि त्यसपछि आएर अनि बोल्ट र नट कस्ने जम्मा हामीलाई 5 मिनटको टाइम हुन्छ। र त्यसै गरी फेरि दोस्रो हामीले मेजरको कुरा गर्दा मेजरमा पनि हाम्रो रिङ र पिन सेम हुन्छ, एक एक मिनटको। अनि यो मेजरमा चाहिँ हामीले नाप्नुपर्ने हुन्छ, मेजर गर्नुपर्ने कुरा हुन्छ। त्यसमा चाहिँ हामीलाई फुफी भन्छ, भोल्युम नाप्नुपर्ने। अनि भोल्युम नाप्नको लागि चाहिँ हामीलाई पानी नाप्नुपर्ने हुन्छ। अनि त्यो पानीको जार पनि डिफ्रेन्ट जारहरू हुन्छ त्यहाँनिर, 250 ml, 100 ml, 50 ml र 10 ml यो जारहरू हुन्छ। अनि त्यसमा हामीलाई जति निर्देशन दिइन्छ त्यो अनुसारले हामीले गर्नुपर्ने हुन्छ। र खिरी लेन्थ नाप्नुपर्ने हुन्छ। अर्को नेक्स्ट वान चाहिँ लेन्थ नाप्नुपर्नेमा चाहिँ हामीलाई तार दिन्छ, तार चाहिँ हामीले नापेर काट्नुपर्ने हुन्छ। यसको पनि टाइम हुन्छ। अब भोल्युमको लागि 6 सेकेन्ड लगभग 1 मिनटको टाइम हो भने हामीलाई लेन्थको चाहिँ 30 सेकेन्डमा सकाउनु पर्ने हुन्छ। र मेजरको लागि हामीले पिन, रिङ र मेजर जुन भोल्युम र लेन्थ नाप्ने कुरा भयो। त्यसै गरी तेस्रो स्थानमा चाहिँ हामीले जोइन सेक्टरको बारेमा, जोइन सेक्टरमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब पिन लगाउनु परि नै हाल्यो, त्यसपछि रिङ ह्याङ्गिङ गर्ने भइहाल्यो।
र अर्को नेक्स्ट चाहिँ जोइन गर्नुपर्ने हुन्छ दुईवटा काठलाई, अनि इलेक्ट्रिकल ड्रिलले हामीले जोइन गर्नुपर्ने हुन्छ। त्यसको पनि टाइम हामीलाई 3 मिनटको र पिन र रिङ गरेर एक एक मिनट गरेर जम्मा यो जोइन पनि हामीलाई 5 मिनट्सको टाइम हो। तर मेजरमा चाहिँ हाम्रो 3 मिनट 30 सेकेन्डको टाइम मात्र छ। त्यसले गर्दा यो तिनैवटा सेक्टरको एउटा एउटा कुरा चाहिँ हामीले फरक फरक गर्नुपर्ने हुन्छ। बाँकी उपरान्त चाहिँ हामीले रिङ र पिन चाहिँ सबैले उस्तै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ अब हामीले समयभित्र सबैभन्दा फास्ट गर्न सक्नुपर्ने हो। त्यसको लागि हामीले अभ्यास नगरी हुँदैन। अनि त्यो प्र्याक्टिस गर्नको लागि चाहिँ हाम्रो इन्स्टिच्युटमा आउनुहोला। हाम्रो इन्स्टिच्युटमा पनि प्र्याक्टिस गर्ने हामीसँग सामानहरू छ। त्यसले गर्दा यहाँहरूले हामी इन्स्ट्रक्ट गरेर सिकाउँछौँ। अनि यो चाहिँ तपाईँहरूले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै फास्ट गर्न सक्नुहुन्छ, त्यति नै तपाईँमा कन्फिडेन्ट हुन्छ, सजिलो हुन्छ। अनि अब मैले तपाईँलाई बेसिक स्किल्सको बारेमा पनि कुरा गरेँ। अब रह्यो हाम्रो 면접 इन्टरभ्यूको भाग। इन्टरभ्यूको भागमा फर्स्ट त मैले यहाँहरूलाई भनिसकेँ 자기소개को बारेमा, पहिलो पार्ट अर्को भिडियोमा मैले बनाइसकेको छु। 자기소개 40 सेकेन्डको हो, त्यहाँ मैले अलिकति लामो भिडियो बनाएको छु यहाँहरूलाई एउटा सिक्नुको लागि मात्र हो, ठ्याक्कै त्यही भन्नुपर्छ भन्ने छैन। एउटा प्याटर्न चाहिँ त्यो तरिकाले हामीले तयार गर्नुपर्छ भन्ने हो। 자기소개 चाहिँ सबैको एउटै हुनुहुँदैन, किनकि फरक हुन्छ, किनकि तपाईँ फरक, म फरक, होइन, सबै हामी फरक छौँ। त्यही कारणले हाम्रो 자기소개 different नै हुनुपर्छ। अनि तर त्यो 자기소개मा राख्नुपर्ने विषयहरू, जति इन्क्लुड गर्नुपर्ने विषयहरू चाहिँ हामीले गर्नै पर्ने हुन्छ। जुन चाहिँ हामीलाई एचआरडीले बनाएको पाठ्यक्रम अनुसारले चाहिँ 자기소개 हामीले तयार गर्नै पर्ने हुन्छ। त्यसमा हामीले छुटाउनै नहुने। अब आफ्नो बारेमा त हामीले तयार गर्नै परिहाल्यो, साथसाथै त्यसमा हामीलाई तपाईँको आफ्नो स्ट्रेन्थको कुरा गरेको छ, अनि त्यो 강점को बारेमा कुरा गरेको छ, त्यो इन्क्लुड गर्नै पर्यो। अथवा तपाईँको गुड पोइन्टको कुरा राख्नुहोस्। अनि त्यसै गरी तपाईँको 경험 अनुभवको बारेमा कुरा गर्नुपर्ने हुन्छ, के काम गरेको अनुभव छ भन्ने कुरा। साथसाथै तपाईँको 계획, अब तपाईँले कोरियामा काम गरे पछाडि फर्केर तपाईँको योजना के छ, यो कुरा पनि यहाँहरूले इन्क्लुड गर्नै पर्ने हुन्छ 자기소개मा। यो कन्टेन्टहरू अथवा यो 내용हरू चाहिँ सबै इन्क्लुड गरेर एउटा कम्प्लिट 자기소개 यहाँहरूले बनाउनुहोला र तयार गर्नुहोला। र यहाँहरूले अनि अब त्यो त बनाउनु भयो, लेख्नुभयो, तर तयार गर्नुभयो, अब त्यसलाई प्रस्तुत गर्दाखेरि पनि एकदमै इम्पोर्टेन्ट कुरा छ। जस्तै तपाईँले 자기소개 प्रस्तुत गर्ने समयमा अथवा इन्टरभ्यूको लागि चाहिँ तपाईँ अब सबै कुरा 옷차림देखि तपाईँ तयारी हुनुपर्ने हुन्छ। किनकि हामीले इन्टरभ्यू दिन जाने बेलाखेरि फर्मल पोसाक लगाउनु पर्यो। त्यसपछि अलिकति कपालहरू चटक्कसँगले मिलाएर अलि जेन्टल देखिनु पर्ने हुन्छ। त्यसपछि तपाईँको बडी पोस्चरको कुरा हुन्छ। तपाईँ इन्टरभ्यू गर्दै गर्नुहुँदाखेरि अथवा 자기소개 गर्दै गर्नुहुँदाखेरि हातहरू चलाउने, आँखाहरू घुमाउने, आई कन्ट्याक्ट नगर्ने, अनि विभिन्न बडीहरू पुरै हल्लाउने यस्तो गर्नु हुँदैन। एकदमै तपाईँ चाहिँ जेन्टल भएर अनि इन्टरभ्यू दिने पोजिसनमा रहेर अनि कन्फिडेन्टको साथ अनि 얼굴 표정도 중요해요. 그래서 웃는 얼굴로 자기소개를 하세요. प्रायः हँसिलो अनुहार बनाएर 자기소개 गर्नुहोला, तयार गर्नुहोला। अनि त्यस पछाडि आएर 자기소개 भयो। अनि बाँकी उपरान्त हामीले ओके, त्यसमा 행동 지시को कुरा आउँछ। 행동 지시 गर्नुपर्ने हुन्छ। जुन चाहिँ एउटा दुईटा क्वेसनहरू सोध्छ, जस्तै 행동 지시 भन्ने बित्तिकै तपाईँको ओके, शरीरको मुभमेन्ट, जस्तै राइट ह्यान्ड उठाऊ, होइन, 왼손 올리세요, 오른손 올리세요, 양손 올리세요, 내리세요, यस्तो गरेर यो 행동 지시 हामीलाई सोध्ने गर्छ एक दुईवटा क्वेसन। त्यसको लागि लगभग हामीले धेरै नै तयारी हुनुपर्छ र कन्फिडेन्ट पनि हुनुपर्ने हुन्छ। र अर्को नेक्स्ट हामीलाई ओके, 명칭 맞추기 नोए 맞아요। हामीलाई त्यसपछि टुल्सहरूको नाम मिलाउनु पर्ने हुन्छ। हामीलाई म्यानुफ्याक्चरिङमा अब म्यानुफ्याक्चरिङ सम्बन्धी टुल्सहरू हामीलाई पाठ्यक्रम बनाइदिएको छ, त्यही पाठ्यक्रमभित्रको चित्रहरू चाहिँ हामीले चिन्नुपर्ने हुन्छ, त्यसको नाम जान्नुपर्ने हुन्छ र हामीले मिलाउनु पर्ने हुन्छ। र त्यस पछाडि आउँछ हाम्रो अर्को क्रस क्वेसन अथवा के क्रस क्वेसन।
अब यो क्रस क्वेसनको विषयमा भन्ने हो भने चाहिँ धेरै नै हामीले तयार गर्नुपर्ने हुन्छ, तर यहाँहरूलाई एउटा दुईवटा मात्र प्रश्नहरू सोधिन सकिन्छ। तर हामी रेडी भएर कन्फिडेन्ट हुनुभयो भने तपाईँलाई जहाँबाट जसरी क्वेसन गर्यो भने पनि मजाले एन्सर दिन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँ तयारी हुनुहोस्। र यो दोस्रो चरणको स्किल टेस्टको लागि त एकदमै हामीसँग समय प्रशस्त छ, झन्डै एक महिना नै टाइम छ जस्तो लाग्छ मलाई। तर योभन्दा अगाडिको केसहरूमा पनि सर्ट सर्ट पिरियडमा पनि तयार भएर दिनुभएको छ धेरैजनाले। र डराउनु पर्दैन, ढुक्क भएर यहाँहरू तयारी गर्नुहोस्, मेहनत चाहिँ गर्नुपर्ने हुन्छ, अवश्य पनि राम्रो गर्न सक्नुहुन्छ। र त्यसको लागि सहायता गर्न हाम्रो इन्स्टिच्युटमा आउनुहोला। ग्लोरियस नेपाल एजुकेसनल कन्सल्टेन्सी लगनखेल बस पार्कमा छ। हामीले सक्दो यहाँहरूलाई हामी सहायता गर्नेछौँ। र क्रस क्वेसनको थोरै भन्दै थिएँ मैले। क्रस क्वेसनको विषयमा चाहिँ हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ question हामीलाई गर्ने गर्छ विभिन्न विषयमा। त्यो कारणले गर्दा त्यसको बारेमा चाहिँ अझ विस्तृत रूपमा हामी डिस्कस गर्ने नै छौँ। र भएसम्म म त्यसको अर्को नेक्स्ट भिडियो पनि बनाउने योजना गरिरहेको छु, तत्कालै बनाउँछु। यहाँहरूले भिडियोहरू हेरिराख्नुहोला, मलाई सपोर्ट गर्नुहोला र यहाँहरूलाई ज्ञानमूलक भिडियो बनाउने कोसिस गर्नेछु। ओके, अब हामी सबैजना लर्निङ फेजमा छौँ अनि हाम्रो कमी कमजोरीहरूमा यहाँहरूले क्षमा गर्नुहोला र सपोर्ट गरिरहनुहोला। ओके, र मलाई सब्सक्राइब अनि जो जसले गर्नुभएको छैन ल लाइक पनि गर्नुहोला। Thank you. 감사합니다.